पुनः स्वागत छ, हामी विशेष संवादमा छौँ। विशेष संवादमा आज नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष शेरबहादुर केसी हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ शेरबहादुरजी।
धन्यवाद।
तपाईँ जति बेला अध्यक्ष बन्नु भएको छ नि, त्यति बेला तपाईँको काँधमा आएको जिम्मेवारीको सन्दर्भको कुरा गर्दा बार आजको दिनमा निकै आलोचित भएको छ। तपाईँले भने जस्तै नागरिक आन्दोलनको अगुवाको ठाउँमा रहेको, मान्छेको विश्वासको ठाउँमा रहेको र जनताको पक्षधर र सरकारको प्रतिपक्षी जस्तो बनेको बार आज सरकारको पक्षधर हो कि भन्ने देखिया छ पछिल्लो दिनमा। यो चुनौतीलाई कसरी चिर्नुहुन्छ?
हामीले भन्दै आएका छौँ कि जस्तो हामी राजनीतिकरणबाट मुक्त राख्छौँ बारलाई। त्यो बारको प्राङ्गणभन्दा अगाडि होला आफ्नो आफ्नो विचार थट, भोट हाल्ने बेला कुन दललाई कहाँ हाल्ने छँदैछ। बारभित्र जाँदाखेरि सबै हामी कानुन व्यवसायी हौँ भन्ने दृष्टिकोण र विचार लिएर हामी जाने हाम्रो सबै साथीहरूसँग हामी प्रतिबद्ध छौँ र अहिले आएको अब 25 जनाकै टिम त्यो दायराभित्र बसेर काम गर्छौँ। हाम्रो पहिलो त्यो भइसकेपछि मलाई लाग्छ अरू समस्याहरू त अब जुडिसियरीसँग मिलेर, न्यायपालिकासँग मिलेर, जस्तो अहिले जे किसिमको तपाईँको राम्रो सम्बन्ध छैन भन्ने छ बाहिर, हामी मिलेर अहिले आउने अब हाम्रो श्रद्धेय जुन प्रधान न्यायाधीशजी हुनुहुन्छ उहाँ पनि वरिष्ठ अधिवक्ता भएर मूर्धन्य तपाईँको एउटा राम्रो लयर भएर बसेर बार बुझेर बारमा राम्रो काम गरेर उहाँ जुडिसियरीमा जानुहुन्छ र जुडिसियरीको पनि अब चिफ भएर आउँदै हुनुहुन्छ वैशाख 1 गतेबाट सुशीला कार्कीज्यू।
सुशीला कार्की,
मलाई लाग्छ हामी नहुँदा पनि उहाँले आफै बारलाई सहयोग गर्नुहुन्थ्यो होला, तर हामी आइसकेपछि त हामी सहयोगको हात बढाइरहेको छौँ, बढाउँछौँ।
तपाईँले उहाँलाई रेड कार्पेट ओछ्याओ।
रेड कार्पेट होइन, हामीले बढाउँछौँ हात बढायो भने झन् तपाईँको हामी दुइटै मिलेर एउटा सिक्काका दुई पाटा हो हामी, बार र बेन्च भन्ने। त्यो भएपछि मलाई लाग्छ धेरै समस्याहरू त्यो हुनसाथै करिब करिब तपाईँको के छ भने 60% समस्या समाधान भयो मान्नुहोस्।
तर तपाईँ एउटा कुरा स्वीकार गर्नुहुन्छ नि, खास गरी 23औं कार्य समिति र तात्कालीन न्यायालय, खास गरी संविधान सभाको निर्वाचन दोस्रो पटक सम्पन्न गर्नका लागि जसै प्रधान न्यायाधीशज्यू सरकारको प्रमुख भएर जानुभयो नि, त्यति बेलाबाट चिसिएको सम्बन्ध केही न्यानो त देखिया होला, तर त्यो चाहिँ छेडेको बार र बेन्च अहिले पनि तिक्तता र चिसोपनमै छन्, यति त स्वीकार गर्नुहुन्छ नि?
हो, त्यो सुन्नुहोस् न, त्यो त्यही त सबभन्दा के छ भने अब यहाँ हेर्नुहोस्, अब यो हामी स्वतन्त्र इन्डिपेन्डेन्ट जुडिसियरीको कुरा गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अब एउटा प्रधान न्यायाधीशज्यू त्यो जम्प गरेर हिँडिहाल्नु उहाँलाई हो
तपाईँहरूले पनि विरोध गर्नुभयो होइन, ठुल्ठुलै स्वरमा, तर टिक्नु भएन। बारलाई त्यो आरोप पनि छ,
होइन, नटिके पनि आखिर बार त तपाईँको दल जस्तो होइन नि, तपाईँको पोलिटिकल्ली सधैँ हडताल र उ गर्ने होइन, होइन आफ्नो अडानमा रह्यो होइन, त्यो यो ठिक छैन, गलत भयो, यो अन्तरिम संविधान अन्तर्गत मिल्दैन भनेर भनेको छ।
तर आफ्नो अडानमा त रहनु। बार त विचारवान मान्छेहरूको सङ्गठन हो नि।
यसमा भरि मैले फेरि डिफर गर्नु हुँदैन, यो कुरामा अहिले पनि हामी स्ट्यान्ड छौँ। फेरि दलले हेर्ने हो कि पोलिटिक्स गर्ने भने यो दलले चलाउने हो। तपाईँको हाम्रो संविधानमा हुनु पऱ्यो कि पहिला भुटानको संविधानमा छ त्यस्तो व्यवस्था कि चुनाव गराउँदाखेरि त्यहाँको प्रधान न्यायाधीशले गराउने भनेर लेखेको छ, हामी कहाँ छैन नि, हामीले एक्सर्साइज गऱ्यौँ। त्यो स्वतन्त्र न्यायपालिकालाई तपाईँको के छ भने त्यो त्यसको जुन ओझ घटाउने काम सुरु भएको थियो कि त्यो त प्रधान न्यायाधीशै अल इन अल हो नि, उसले सोच्नुपर्ने नि, त्यो भएन। बारले आफ्नो स्ट्यान्ड राख्यो, यसमा हाम्रो पनि सपोर्ट छ। फेरि
आजको दिनमा आएर चाहिँ बेन्चसँगको सम्बन्ध सुधार गर्नका लागि हात अगाडि बढाउने काम चाहिँ बारले गरे हो, अर्थात् अबको अध्यक्षज्यूले गर्ने हो,
होइन, अब बिच अब त हामी गर्छौँ, हामी त खुला, मैले भने नि हामी स्वतन्त्र न्यायपालिकाको लागि हो फेरि गर्ने हो, स्वतन्त्र न्यायपालिकाको होइन, घाँटी मिलाउने होइन भने स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि हामी बेन्चसँग सहयोग माग्छौँ, सहयोग गर्छौँ, सहयोग हामी अपेक्षा पनि छ हामीसँग सहयोग प्राप्त हुन्छ भन्ने, किनभने हामी कसैको लागि गर्ने होइन नि भने त्यो स्वतन्त्र न्यायपालिका रहेन भने जुन दिन रहँदैन त्यसै दिन तपाईँको डिक्टेटरसिप आउँछ यो मुलुकमा।
घाँटी मिलाउन जाने होइन। तपाईँ जुन न्यायालयसँग, जुन बेन्चसँग सम्बन्ध सुधारको कुरा गर्दै हुनुहुन्छ, पुनरावेदन अदालत उच्च अदालत बनाउने सरकारको प्रयास अध्यादेश मार्फत, त्यसको अहिले हामीले कुरा गरिसक्यौँ। जुन सर्वोच्च अदालतसँगको हामी कुरा गर्दैछौँ त्यो सर्वोच्च अदालतमा न्यायाधीशहरू 10 जना मात्रै छन्, 11 जना छैनन्। उनीहरूको नाम सिफारिस भएर बसेको छ होइन?
त्यही त यो विडम्ब
त्यही सिफारिस मध्येको एउटा सूची तपाईँको, जसको सक्सेसर भएर तपाईँ आउनुभयो होइन, अघिल्ला अध्यक्ष, उहाँ पनि त्यो सूचीमा हुनुहुन्छ। ती 11 जना न्यायाधीश सिफारिसको प्रसङ्गमा अबको बारको धारणा के भन्छ, शेरबहादुर केसीको धारणा के हो?
होइन, हामीले त भनेका छौँ न्याय परिषदमा 5 जना सदस्य भएर मात्रै नियुक्ति हुनुपर्छ।
भनेको यो तीनजना कल्याण श्रेष्ठ माननीयज्यूको जुन तीनजनाको अग्नि खरेल, कल्याण श्रेष्ठ र वरिष्ठतम न्यायाधीश उहाँहरू मिलेर जुन निर्णय गर्नुभयो, सिफारिस गर्नुभयो, त्यो तपाईँलाई मान्य छैन।
हो, हामीले भनिसकेका छौँ, पहिले पब्लिकली बोलेको छ हामी, होइन अहिले पनि मान्ने छैन।
अहिले भन्नुहोस् न, त्यति बेला तपाईँ एउटा अधिवक्ता भएर अर्थात् एउटा प्रजातान्त्रिक धारको नेता भएर बोल्नु र आज बार एसोसिएसनको नेता भएर बोल्नु फरक छ।
हो,
आजको भूमिकामा भन्नुहोस्, त्यसमा तपाईँको सहमति छ, आपत्ति छ, के गर्नुहुन्छ?
होइन हामी यसलाई तपाईँको के छ भने यो अहिलेको जुन नियुक्ति छ त्यो संविधान सम्मत छैन भन्ने मान्यतामा हामी छौँ।
मान्यता नभन्नुहोस् न, तपाईँ त्यसका लागि बारमा के प्रक्रिया अघि बढाउनुहुन्छ?
होइन प्रक्रिया भन्दा हामी भनेका छौँ नि अहिले, अब प्रक्रिया सुन्नुहोस् न, हामी विरोध भन्दा पनि हामीले यसको करेक्सन हुनुपर्छ भन्नेमा छौँ हामी।
विरोध गर्नुहुन्छ बारले? त्यही त हो नि विरोध भने।
विरोध भने सुन्नुहोस्, विरोध त तपाईँको एजिटेसन तपाईँको होइन, हामी संविधान सम्मत हुनुपर्छ।
अहिले गरेको पहिलो त तपाईँको आपत्ति भनेको 5 सदस्यीय न्याय परिषदको कल्पना छ, त्यसमा बारबाट पठाइएको पनि र प्राइम मिनिस्टरबाट पठाइएको 2 जना सदस्यहरू छैनन्, यो अपुरो छ।
5 जना न्याय परिषद हो, प्राइम मिनिस्टरबाट हो, हो। त्यसैले त्यो कम्प्लिट होस्, एबिसिडी जोसुकै आओस्, हामीलाई व्यक्तिसँग सरोकार होइन।
त्यो कम्प्लिट नबनाउनुको दोष बार एसोसिएसनले पनि लिनुपर्छ।
सुन्नुहोस् न, बार एसोसिएसनले मैले अघि नै निवेदन गरेँ सुरुमा कि संविधान आउँदाखेरि तपाईँको नियतवश दुईटा सदस्य हटाइएको हो के, दुईटा सदस्य रामप्रसाद श्रेष्ठज्यूलाई र रामप्रसाद सिटौलाजीलाई।
रामप्रसादजीलाई त बैठकमा नबोलाइएको हो।
होइन बैठकै कुरा त्यो तपाईँ सेभिङ क्लजमै छैन नि 72को संविधानमा। 72को संविधानमा नभएपछि पछि तपाईँको 3-4 महिनापछि चिठी दिया हो, त्यो क्लजबाट हटाउने पनि काम नियतवश भयो नि। त्यसैले त्यो 5 जनाको जस्तो भन्नु अन्तरिम संविधान 4 वर्ष भनेपछि त उसले 4 वर्ष काम गर्न पाउनु पऱ्यो नि। अनि 72को संविधान अनुसार मान्छे उडाउनु त हुँदैन त। त्यहाँ हामी चुक्यौँ क्या। यो तपाईँको त्यतिखेर यो जसले ड्राफ्ट गर्यो संविधानको मस्यौदा, त्यहाँ तपाईँको नियतवश लेखियो र यसमा कसको मिलीभगत रह्यो त्यो तपाईँको नियतवश गरिएको थियो। त्यसैले बारलाई यसमा के छ भने बाइपास गरियो। जस्तो बारको पनि प्रतिनिधि हुनुहुन्थ्यो नि रामप्रसाद श्रेष्ठज्यू, बारले त पठाएकै थियो नि, तर नयाँ संविधान आएपछि बर्खास्त गर्ने कहीँ छैन नि व्यवस्था।
अब के गर्नुहुन्छ?
होइन हामी त अब बारबाट आफ्नो मान्छे साथी पठाउँछौँ,
बारको प्रतिनिधि रामप्रसाद श्रेष्ठ हो,
होइन अहिले त कोही छैन, दुईजनै हुनुहुन्न नि अहिले।
अहिले तपाईँहरू अब नयाँ मान्छे पठाउनुहुन्छ।
होइन हामी अब त्यो फ्रेस तपाईँको भर्खर आएका छौँ हामी, अब हाम्रो ह्यान्डओभर भएको छैन, 7 गतेबाट मात्रै हाम्रो हुन्छ। त्यसैले हामी साथीहरू
त्यसपछि तपाईँको पहिलो काम भनेको न्याय परिषदलाई पूर्णता गरिदिनका लागि भूमिका हुन्छ।
हामी सबै कुराहरू सरसल्लाह गरेर साथीहरूको बिचमा हामी आफ्नो ड्युटीमा कहीँ पछि पर्दैनौँ।
तर विगतमा पनि भागभण्डाकै कारणले चाहिँ सदस्य पठाउन नसकेका हो।
भागभन्डा हुँदैन, होइन भागभन्डा हुँदैन, भाग होइन सुन्नुहोस् त्यो होइन, तपाईँको पठायो नि पहिला, सुन्नु न, कहाँ पठाइयो नि पहिला न्याय परिषदमा पठाएन बारले, कहाँ बारले बोलाएको छैन, सरकारले हटाएको संविधानले।
विगतमा भएको हो, विगतमा भाव क्या, विगतमा भाव हो, फिर्ता पनि बोलाइयो नि। म उपेन्द्रजीको कुरा गरिरहेको छु।
होइन उपेन्द्रजीले फिर्ता गरे होइन, उपेन्द्रजीको विषयमा क्वेसन गरियो बारबाट, उहाँले राजीनामा गर्नु
एउटा न्याय परिषदको सदस्यमाथि प्रश्न गरिसके पछाडि जसले मलाई पठाएको थियो उसैले मलाई प्रश्न सोधेको छ, म नैतिकताको आधारमा त्यहाँ बस्छु त, मेरो बाँकी जीवन छैन।
हो, होइन त्यस कारणले राजीनामा दिनुभयो उहाँले, फिर्ता बोला होइन, फिर्ता बोलाएर अनि अर्थ त्यसरी नै
अर्थ त्यही लाग्छ। अब न्याय परिषदमा बारले आफ्नो सदस्य शेरबहादुर केसीले आफ्नो पदभार ग्रहण गरे पछाडि पठाउनलाई पहल गर्नुहुन्छ।
पहल गर्छौँ हामी।
प्रधानमन्त्रीले जो सदस्यलाई पुनर्नियुक्तिको बखेडा झिकेर फिर्ता बोलाइदिनु भयो नि, त्यसमा तपाईँहरूले दबाब दिने कुरा गर्ने के गर्नुहुन्छ?
सुन्नुहोस् न, यो वास्तवमा आज संवैधानिक अङ्गै लथालिङ्ग भयो के, संविधानको पहिलो उल्लङ्घनकर्ता नै यो सब प्रधानमन्त्रीजी बन्नुभयो। यो अहिले पनि म मिडिया मार्फत निवेदन गर्छु, करेक्सन गर्नुहुन्छ भने उहाँहरूले गर्ने हो नि, उहाँहरूले गरेका करेक्सन मैले करेक्सन गरेर मिल्छ? संवैधानिक अङ्गको सबभन्दा चिफ एक्जिक्युटिभ प्राइम मिनिस्टर हो नि यो देशको त, अल इन अल। उहाँ एउटा प्राइम मिनिस्टर नियुक्ति गरे अर्कोले उठ्ने गर्ने व्यवस्थै छैन नि कन्स्टिट्युसनमा। त्यहाँ तपाईँको हेर्नुहोस्, आज निर्वाचन आयुक्त प्रमुख आयुक्तजी तपाईँको सुनवाई बिना बस्नु भएको छ, अवधि प्रसादजी, त्यो कन्स्टिट्युसनल बडीको एउटा हेड हो नि जसले चुनाव गराउँछ भोलि।
म त्यहाँ आउँछु।
त्यसैले यहाँ के छ भनेपछि आफ्नो आफ्नो जिम्मेवारी आफैले पुरा गर्ने हो। जस्तो हामी बारमा आएपछि बारले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नेछ, इमान्दारीपूर्वक भनेर। अब सरकारले गर्ने काम हामी भनौँला, कहीँ न कहीँ काउन्सिलिङ गरौँला अथवा सल्लाह दिउँला, तर
म सरकारतिर आज तपाईँसँग त्यति धेरै जान्न।
हो
तपाईँको कुल कति मत खस्यो बारमा यो पटक?
8,000 जतिको त्यो एक्ज्याक्ट मैले त्यो फिगरहरू बोलेको छैन, 9,522 हो।
मानौ 8,000 9,000 मानौ है। तपाईँले कति मत ल्याउनु भयो?
मेरो 3700 समथिङ आएको छ।
9000 मानव अहिलेका लागि, तपाईँलाई पनि कन्फर्म भएन, मलाई पनि ठ्याक्कै भएन। 9000 मतमध्ये तपाईँले 3700 मत ल्याउनु भयो,
हजुर, 3750 हजुर
तपाईँ अध्यक्ष हुनुभयो।
हजुर।
9000को बहुमत होइन 3700, तर तपाईँ अध्यक्ष हुनुभयो होइन?
होइन, यो सिस्टमको कुरा होइन, हाम्रो 51% खसेको मतको 51% आएपछि त्यो निर्वाचित हुन्छ भन्ने हामी त्यो मान्यतामा छौँ।
सबभन्दा बढी ल्याएर जितिन्छ तपाईँहरूकोमा,
हो, 51% भएपछि त्यो निर्वाचित हुन्छ। हामी प्रोपोर्सनल सिस्टममा होइन।
तपाईँले जित्नुभयो, तपाईँले जित्नुभयो होइन?
हजुर,
अनि न्याय परिषदमा चाहिँ 5 जना मध्ये 3 जना मान्छे छन्, त्यो भनेको चाहिँ 5 को 3 भनेको तपाईँ 60 हो। 60% ल्याउनेले चाहिँ निर्णय गर्न नपाउने?
अनि उहाँहरू पदेन हो, फेरि यो बुझ्नुहोस् हजुर, पदेन
तपाईँले बनाइसके पछाडि खिलराज रेग्मी प्रधानमन्त्री थिएनन् भन्न पाइन्छ, उनी निर्वाचित होइनन् भनेर?
होइन। सुन्नुहोस् न, होइन, हामी अहिले पनि त्यो लिगल्ली होइन भनेर त भनिरहेको छु नि तपाईँलाई, अहिले भनिरहेको छु मैले। तपाईँ जबरजस्ती भन्नुहोस् न, जबरजस्ती त जे कुनै पनि लाद्न सक्नुहुन्छ तपाईँले, तर हिस्ट्रीले लेख्छ नि कुनै दिन त। हामी मैले भने नि 7 सालदेखि आजको पोजिसनमा हामी किन फेल भयौँ भन्नुहोस् त।
तपाईँले होइन 5 जना सदस्यको तपाईँले कल्पना गर्नुभएको छ, पदेन त तपाईँले संविधान त कल्पना गर्नुभयो।
मैले त्यही भएर म भन्छु 5जना जस्तो भन्नुहोस् न, 5जना नभई कुनै पनि काम न्याय परिषदमा नियुक्तिको है अहिलेसम्म भएको छैन। फेरि है हेर्नुहोस् तपाईँको
यति बेलासम्म सबै 5 जना थिए, 5 जनाबाट भयो, अहिले 3 जना थिए, 3 जनाबाट भयो।
होइन 47 सालको होइन 47 सालको संविधान आएपछि नियुक्ति गर्दाखेरि 5जना बाहेक कसैले गरेको छैन, 3जना भएर कहिले गरेको छैन, रेकर्डै छैन। तपाईँ हेर्नु जानुहोस्,
तर त्यही सिफारिस सभामुखले फिर्ता पठाउँदाखेरिको सर्वोच्च अदालतको आदेश सुन्नुभयो नि
सुन्नुहोस् न, सर्वोच्च त्यो उहाँको सिफारिस एज it is छ, उहाँले 2जना पनि न्याय परिषदको सदस्य पूर्ति गर्नु भन्नुभएको छ, गरेर मात्रै नियुक्ति गर्नु भन्नुभएको छ। त्यो सिफारिस बदर भएको छैन, त्यो एउटा स्टे अर्डरका कारणले सुनवाईमा पठाऊ भन्ने मात्रै हो अर्डर सर्वोच्चको। त्यो सिफारिस एज it is छ।
तपाईँ यसलाई जनताले बुझ्ने भाषामा भनौँ न, सर्वोच्च अदालतले के भन्यो भने 11 जना न्यायाधीशको सिफारिस, जहाँनिर प्रकाश राउतको पनि नाम छ, जहाँनिर हरिकृष्ण कार्कीको पनि नाम छ, जहाँनिर सपना मल्ल प्रधानको पनि नाम छ, यी सबै नामहरू 11 जना न्यायाधीशको नाम चाहिँ तिमी सार्वजनिक सुनवाईलाई, संसदीय सुनवाईलाई पठाऊ। संसदीय सुनवाईलाई पठाऊ भनेको संसदीय सुनवाई पुरा भएपछि उनीहरू न्यायाधीश हुन्छन् भने हो। म सत्य भनिरहेको छु नि। भने पछाडि त कहाँ रोकियो र?
भने सुन्नुहोस् न, संसदीय सुनवाई पनि अब यो कन्ट्रोभर्सीमा हुनेवाला छ, जुन 15जना बनाउँदै हुनुहुन्छ राधेश्याम अधिकारीज्यूको संयोजकत्वमा बनेको समितिले, यो कम्प्लिट यो नयाँ संविधान कार्यान्वयन भइसकेपछि अप्पर हाउस र लोवर हाउस बन्छ, त्यसभित्रको 15 जनाको कमिटी हो कि
राष्ट्रिय सभा र प्रतिनिधि सभा
हो। यहाँ अहिले के छ भने ब्याकडोरबाट तपाईँको त्यो बनाउने कोसिस भयो र कुलबहादुर गुरुङजीलाई तपाईँको हटाइयो। हेर्नुहोस् उहाँको समितिलाई यहाँ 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 चुकेको छ कि तपाईँको सरकार पार्लियामेन्ट भन्नुहोस् न, त्यो समितिको आवश्यकतै छैन भने बनाउनै हुँदैन भने म त्यो लाइनमा मैले भनेको पनि छु पहिला हो कि अरू समिति पनि 75 सदस्यबाट घट्नु पर्यो।
तपाईँ 75 सदस्य बनाऊ भन्नेमा
अरू यो किन इन्टेन्सनली जुडिसियरीलाई आफ्नो तपाईँको के पेरिफेरीमा राख्ने सरकारको नियत भएको कारणले यस्तो भएको छ।
यो समिति मात्र किन घट्ने? 75 भन्दा सरकारको नियन्त्रणमा नहुने, 15 भन्दा नियन्त्रणमा आउने के हुन्छ र?
होइन सुन्नुहोस् न, तपाईँको कि फुल संविधान कार्यान्वयन गर्नुहोस्
कानुन सुरु भएको छ त, काङ्ग्रेसले प्रदेशका आधारमा चुनाव गर्यो।
होइन, मैले कङ्ग्रेसको कुरा गरेको थिएन, मैले सरकारले अहिले 7वटा प्रदेश बन्नु पऱ्यो होइन, होइन 7वटा प्रदेश बन्नु पऱ्यो, त्यहाँ पार्लियामेन्ट हुनु पऱ्यो होइन, अनि त्यहाँ प्रान्तीय सरकारको कन्सेप्ट आउनु पऱ्यो, अनि त्यहाँ तपाईँको उच्च अदालत राख्नु पऱ्यो।
मैले राजनीतिक दलहरूकै उ त हो नि यो।
छ नि यो त सबै खेलहरू कोही भएको छैन नि तपाईँको। अनि 16 जना भनेर तपाईँको संविधानलाई पनि तपाईँको तोडमोड गरेर भन्न पाइन्छ? आज त्यो खेलमा लागेको कारणले हामी सङ्कटमा छौँ भन्यो भने जुडिसियरी
बार एसोसिएसन 25,000 फाइलको थाक सर्वोच्चमा थन्किया छ। एउटा बुढी आमा मुद्दा लड्दा लड्दै सर्वोच्च अदालत धाउँदा धाउँदै मृत्युको मुखमा जान्छन्। अझै पनि मुद्दा निर्णय नहोस् भन्ने चाहन्छ बार र बारका अध्यक्ष शेरबहादुर केसी त्यस्तो चाहनुहुन्छ।
कहाँ त्यस्तो तपाईँ फेरि यस्तो ब्लेम लाउँदै हुनुहुन्छ मलाई। म त्यो भनेको होइन, नभन्नुहोस् न, यो भर्खर तपाईँको होइन होइन सुन्नुहोस् न, अब होइन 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 सुन्नुहोस् न, हाम्रो कार्यकालै स्टार्ट भएको छैन, यस्तो ब्लेम नगर्नुहोस् फेरि मिडिया मार्फत है।
ब्लेम कसरी म लगाउँछु र? न्यायाधीश नल्याउने तपाईँ, न्यायाधीश ल्याउन नदिने तपाईँ, यो कसरी आरोप भएर सत्य भयो नि? होइन, तपाईँको इन्टेन्सन त त्यही आयो नि,
हामी 5जना होइन होइन 5जना हुनुपर्छ न्याय परिषदमा भन्ने हो, 5जना कुरै छैन नि तपाईँको।
त्यसपछि मात्रै सिफारिस हुनुपर्छ।
ए एउटा सुन्नुभएको छ नि तपाईँले, संवैधानिक परिषदमा प्रचण्डजीलाई नोटिस 24 घन्टाभन्दा अगाडि दिनुपर्ने नोटिस दिएन संवैधानिक परिषदको बैठकले। नियुक्ति गरिएको थियो नि अख्तियारमा, लोकसेवामा, विभिन्न ठाउँमा नियुक्ति थियो।
प्रचण्डजीले रिट हाल्नुभयो सर्वोच्चमा र सर्वोच्चले भन्यो विपक्षी दलको नेतालाई 24 घन्टाभन्दा अगाडि नोटिस नदिएको कारणले बदर हुन्छ भने।
दिनुपर्छ।
तपाईँलाई म त्यो सम्झाउँदैछु, त्यो किन बदर
अहिले पनि शेरबहादुरजी संसद दलको चुनाव हुँदा जानु भएन, बैठक रोकियो।
भने त्यो अर्को पार्ट हो, उहाँको बैठक अर्को कुरा। तर सर्वोच्चले त्यस्तो किसिमको सम्म डिसिजन गरेको छ
अहिले पनि गरेको छ भने सर्वोच्चले डिसिजन यी न्यायाधीशहरूको सुनवाई गर भनेर
होइन। सुनाइ मात्रै भनेको सुनाइ समिति तपाईँको अपुरो भयो, सुनाइ समिति छैन अहिले, मैले तपाईँलाई भन्दैछु।
त्यो दबाब बन्यो नि त। अब त्यो समितिलाई आफू पूर्ण हुने, किन सर्वोच्चभन्दा माथिल्लो कानुनी अङ्ग कहाँ हुन्छ?
अनि दबाब सुन्नुहोस्, होइन यो 11 जना हुँदा मात्रै दबाब बन्ने, अनि अवधि प्रसाद यादवको नियुक्ति हुँदा दबाब नहुने, अनि रामप्रसाद सिटौलाको लागि दबाब नहुने, कहाँ सर्वोच्च?
त्यो त सर्वोच्चलाई सोध्नुहोस् न, तपाईँकै छेउमा हुन्छ।
म तपाईँ मार्फत निवेदन गर्दैछु, मैले 11 जना हुँदाखेरि दबाब बनेर समिति बन्नुपर्ने, अनि रामप्रसाद सिटौलाको लागि समिति नहुने, भन्नुहोस् त। यहाँ हामी यसरी खेल्दै खेली जाँदाखेरि जुडिसियरीलाई तपाईँको के छ भने घाटा भइरहेछ, हेर्नुहोस्।
संसदीय समिति सुनवाई समितिको सन्दर्भमा चाहिँ ल बारको आधिकारिक धारणा नभनौँ, शेरबहादुर केसीजीको धारणा भन्न सकिएला। उहाँ 15 सदस्यीय संसदीय सुनवाई समितिको विपक्षमा हुनुहुन्छ।
हो
पुरानै संविधानको प्रावधान अनुसारको 75 सदस्य चाहिन्छ।
होइन
तपाईँ संविधान कार्यान्वयनको कुरा पनि गर्ने
होइन, त्यो कम्प्लिट तपाईँको अरू 75 सदस्य अरू हटाउनु पऱ्यो नि, अरू समिति पनि तपाईँको फुल होइन।
होइन, यसबाट गएर थाल्नु होला नि त। तपाईँ एकैचोटि जम्मै किन खोज्या?
सुन्नुहोस् न, किन संसदीय सुनवाई मात्रै, होइन संसदीय सुनवाई मात्रै किन गर्ने भन्नुहोस् त? अरू समितिले गएर उहाँ भूकम्पमा जनताहरू पीडित भयो भनेर आदेश दिइरहेछ, बैठक बसिरहेको छ, समितिका सभापतिज्यूहरूको हामी हेरिरहन्छौँ नि।
संसदीय
श्रद्धेय कुलबहादुर गुरुङ मात्रै किन हटाउनु पर्यो भन्नुहोस् त मलाई, तपाईँ मार्फत निवेदन गर्छु मैले। त्यस कारण त्यहाँनिर जुडिसियरीलाई कमजोर पार्ने खेल सुरु भयो भन्ने मलाई लागेको हेर्नुहोस्।
के त्यस्तो
होइन संवैधानिक अङ्गै कमजोर भयो नि हेर्नुहोस् न, अहिले थाहा छैन खोट के देख्नुभयो, त्यो जसले तपाईँको त्यो कार्यान्वयन गर्ने पार्टमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले भन्यो नि हामीलाई त
के खोट देखियो? आरोप तपाईँ लगाइरहनु भएको छ, प्रमाण तपाईँले ल्याउनुपर्छ।
के प्रमाण? मैले त तपाईँको अब रामप्रसाद सिटौलाको अनुमोदन नभएपछि त्योभन्दा ठुलो प्रमाण के हुन्छ भन्नुहोस् त? संसद सुनाइमा गएर बैठक बस्यो, एउटा बैठकमा छलफल हुँदाखेरि अलिक बखेडा झिकियो हेर्नुहोस् कि त्यहाँ क्वेसन हो भने। अहिलेका त कोही बैठकै बसेको छैन, बैठकै छैन, समिति छैन।
न्यायाधीश नियुक्ति नगर्ने त्यसो भए
नियुक्ति गर्ने गर्नुहोस्, 5 जना ल्याएर फुल सुनाइ नभएर पनि गर्न मिल्दैन
सुनवाई नगरिकन गर्न मिल्छ? यता समिति पनि नबन्ने, यता न्याय परिषद पनि कम्प्लिट नहुने, कहिले हुन्छ?
तपाईँको,
तपाईँहरूको दायित्व बन्छ कि बन्दैन? यो कम्प्लिट गर्नुहोस्, छिटो गर्नुहोस्, यी 25,000 थाक फाइलहरूलाई घटाउनु पर्यो भन्ने दायित्व बन्छ कि बन्दैन?
किन नबन्ने? हामी त्यही त, हामी कार्यान्वयन गर्न सहयोग गर्छौँ भनेका छौँ, संविधान कार्यान्वयन गर्न सहयोग गर्छौँ हामीले। तिमीले अनुमोदन गर भन्ने, अनुमोदन नगर्ने, विथड्र गरिदिने, मान्छेलाई तपाईँ झिक्दिने, त्यो खेल गर्दा भन्दैनौँ नि हामी। त्यसैले यहाँ चुक्यौँ कि हामीहरू सबै भने जसले सरकारमा बस्नेले पनि जिम्मेवारी त बोध गर्नु पऱ्यो नि।
साँच्चै अब चाहिँ बार प्रतिपक्षी बन्ला जस्तो भयो होइन?
कुरै तपाईँ हेर्नुहोस् भने हामी हरेक कुराको वाचडग भएर बस्छौँ।
हजुर, हामी कार्यक्रमको अन्तमा छु शेरबहादुरजी, अलिकति व्यक्तिगत प्रश्न सोध्ने भए। सरकार परिवर्तनको हल्ला पनि चल्दैछ, परिवर्तन होस् नहोस् त्यो त्यति धेरै हाम्रा लागि महत्त्वको विषय भएन। सरकार परिवर्तन भयो, तपाईँको सहयोग चाहिने खालका प्रधानमन्त्री आउनुभयो भने सरकारको कानुनी सल्लाहकारलाई हामी महान्यायाधिवक्ता भन्छौँ, एटर्नी जनरल, तपाईँलाई प्रस्ताव आयो।
हामी 3 वर्षसम्म
मेरो क्वेसन बुझिसक्नु है।
बुझिसक्यौँ, कुनै पनि सरकारी पदमा जाँदैनौँ, जज हुँदैनौँ। तपाईँ लेखेर राख्नुहोस्, तपाईँसँग यस्तै गर्न संवाद आउनेछु बिचबिचमा।
यो 3 वर्षमा शेरबहादुर केसी या उसको कार्य समितिका साथीहरू, मैले खम्बजीलाई पनि सोधेको छु, उहाँले त म कङ्ग्रेसको सदस्यता त्याग्छु, मसँग छ त्याग्छु भन्नुभएको छ।
हो,
तपाईँको 25 जना मान्छे कुनै पनि लाभको पदमा, नियुक्तिको पदमा जाने छैनन्।
हामीले त्यो प्रतिबद्धता पनि राखेका छौँ र पब्लिकली बोलेका छौँ। हामी सरकारी नियुक्तिमा जाँदैनौँ, जज हुँदैनौँ, फुल्ली न्याय हाम्रो कानुन व्यवसायको हकहितको संरक्षण गर्दै, स्वतन्त्र न्यायपालिकाको रक्षा गर्दै, मानवाधिकारप्रति प्रतिबद्ध रहँदै र जस्तो मधेसका समस्यामा हाम्रो कन्सर्न छ अहिले हेर्नुहोस्, मधेसका समस्या समाधान कसरी हुन सक्छन्, अब पोलिटिकल्ली समाधान हुने कुरा दलले गर्छ, तर मानवाधिकारका सवालमा जस्तो न्यायिक आयोग गठन हुनुपर्छ भनेर उठिरहेको छ, त्यहाँ त्यो जुडिसियल कमिसनको जुन कुरा उठेको छ, हामी यस्ता कुरामा सरकारसँग गएर आफ्ना कुरा राख्छौँ, कानुन मन्त्रीलाई राख्छौँ, जुडिसियरीको प्रमुखहरूलाई राख्छौँ र हामी आवश्यकता पऱ्यो भने नागरिक समाजलाई पनि यो कुराहरू हामी सबै निवेदन गर्नेछौँ।
प्रधानमन्त्रीले मानवाधिकार आयोगका प्रवक्तालाई तिमीले जेनेभामा के बोल्यौ भनेर सम्पूर्ण रूपमा त्यसको विस्तृत बोल्न लगाउनु भयो। त्यसलाई सञ्चार माध्यमहरूले हप्की दप्की र स्पष्टीकरणको रूपमा पनि लिए। त्यस सन्दर्भमा शेरबहादुर केसीको केही धारणा छ?
होइन, मानवाधिकार आयोग एउटा इन्डिपेन्डेन्ट अटोनोमस
उसँग स्पष्टीकरण त लिनै पाइँदैन संविधान त।
होइन, त्यो सुन्नुहोस् न, त्यो सबै उहाँहरूको गाइडमा चल्नु पर्दैन नि, मानवाधिकारको हकमा उहाँहरूले काम गर्नु दिनुपर्छ। अनि नि तपाईँको देश विदेशले पनि नेपाल एउटा मानवाधिकारसँग सम्बन्धित देश छ भनेर भन्छ नि। अब तपाईँलाई कहीँ क्वेसन उठ्यो भन्नुहोस् न, डेमोक्रेटिक सिस्टममा क्वेसनै नगर्ने त कहीँ हुँदैन नि। त्यो प्राइम मिनिस्टरलाई झन् क्वेसन बढी गर्नुपर्छ, किनभने उहाँ यो देशको एक्जिक्युटिभ चिफ हो, किनभने उहाँ त जनताबाट आएको हो नि। जनताबाट आएको मान्छेले क्वेसनै नगर भन्ने क्वेसन हुन्छ कहीँ? त्यो त अटोक्रेटिक विचारधारा हो। त्यसैले मानवाधिकार आयोग इन्डिपेन्डेन्ट अर्गनाइजेसन भएकोले उसले जेनेभामा होइन, तपाईँको इन्टरनेसनली कुनै पनि फोरममा भने तपाईँको उसले मानवाधिकारको हकहितको संरक्षण गर्ने उसको ड्युटीभित्र पर्छ र संवैधानिक दायित्वभित्र। त्यस्तै बारले
प्रधानमन्त्री चुक्नुभयो त्यो घटनामा?
म त्यो चुक्ने सुक्ने भन्दैन, त्यो त्यसरी हस्तक्षेप गर्नु हुँदैन, त्यति हो मेरो पास।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद एबी न्युजलाई।
शेरबहादुर केसी नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्षसँगको यो संवाद खास गरी नेपालको न्यायालय जसलाई स्वतन्त्र बनाउनुपर्छ भनिन्छ, नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चल्नुपर्छ भनिन्छ। तर पछिल्ला वर्षहरूमा हेऱ्यो भने न्यायपालिका स्वतन्त्र नभएको, न्यायपालिकाप्रति राजनीतिक हस्तक्षेप भएका व्यापक घटना देखिएका छन् भने नेपाल बार एसोसिएसनको भूमिकामाथि पनि प्रश्नमाथि प्रश्न थपिएको छ। केसीको 3 वर्ष कार्यकाल त्यस्तो नहोस्। यही सन्दर्भसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।